नमस्कार, स्वस्थ जीवन कार्यक्रममा तपाईलाई स्वागत छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजनबीच सहकार्यमा निर्माण गरिएको यो कार्यक्रम एनटिभी प्लसका साथै एनटिभी इटहरी र एनटिभी कोहलपुरबाट पनि यसै समयमा हेर्न सक्नुहुनेछ। हरेक मानिसले आफ्नो स्वस्थ जीवनको लागि अवलम्बन गर्नुपर्ने उपायहरूबारे हामीले कार्यक्रममा चर्चा गर्दै आइरहेका छौँ। गुणस्तरीय स्वास्थ्य सेवाको सुनिश्चितताले मात्रै समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा हुन सक्छ। संविधानको मौलिक हकमै स्वास्थ्य सम्बन्धी हकको व्यवस्था गरिएको छ। स्वास्थ्य सेवालाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भन्ने बारे सरकारको योजनाका साथै विज्ञसँगको साक्षात्कार पनि यो कार्यक्रममा प्रस्तुत हुनेछ। गत वर्ष सरकारले नेपाललाई आजकै दिन खुल्ला दिशामुक्त राष्ट्र घोषणा गरेको थियो। जिल्ला, प्रदेश, स्थानीय तहको अथक प्रयासबाट देशलाई नै खुला दिशामुक्त घोषणा गर्न सम्भव भएको हो। दक्षिण एसियामा नेपाल पहिलो खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने राष्ट्र समेत हो। खुला दिशामुक्त राष्ट्र घोषणाको एक वर्ष पुगेको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। यसै अवसरमा साबुन पानीले हात धुने अभियान पनि सुरु भएको छ। साबुन पानीले हात धुने अभियानबारे जानकारी आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। साथै कोरोना भाइरस संक्रमितको लागि विश्वका विभिन्न देशमा परीक्षण भइरहेको भ्याक्सिन नेपालमा समेत परीक्षण गर्न दिने बारे बहस चले पनि अहिलेसम्म औपचारिक प्रक्रिया भने सुरु भएको छैन। तर कोभिड-19 संक्रमणको उपचारको लागि आयुर्वेदिक औषधिको क्लिनिकल परीक्षणको तयारी भने भइरहेको छ। नेपालमा कोरोना विरुद्ध आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल कसरी हुँदैछ यसबारे पनि आज हामी चर्चा गर्दैछौँ। यसबाहेक कोरोना संक्रमणसँग जुधिरहेका स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभव पनि आज हामी प्रस्तुत गर्नेछौँ। सुरुमा भने खुला दिशामुक्त तथा पूर्ण सरसफाइमा अग्रसर राष्ट्र घोषणा भएको एक वर्ष पुगेको अवसरमा सुरु भएको साबुन पानीले हात धुने अभियानबारे विशेष रिपोर्ट। नेपाललाई खुला दिशामुक्त तथा पूर्ण सरसफाइमा अग्रसर राष्ट्र घोषणा भएको एक वर्ष पुगेको छ। अघिल्लो वर्ष प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाललाई खुला दिशामुक्त तथा पूर्ण सरसफाइमा अग्रसर राष्ट्र घोषणा गर्नुभएको थियो। यो सँगै नेपाल खुला दिशामुक्त राष्ट्रको मानक पूरा गर्ने दक्षिण एसियाकै पहिलो देश बनेको हो।
यसलाई यतिमै हामीले सन्तोष गर्ने होइन। हाम्रा यस घोषणाभित्र अन्तर्निहित विविध पक्षहरूलाई सबलीकरण गर्दै जाने र अझ प्रभावकारी बनाउँदै जाने, अझ स्वस्थकर बनाउँदै जाने, यस बाटोमा हामीले अनवरत रूपमा जनजागरण, जनचेतना फैलाउनु आवश्यक छ र व्यवहारमा लान जरुरी छ।
जिल्ला, प्रदेश, स्थानीय तहको अथक प्रयासबाट देशलाई नै खुला दिशामुक्त घोषणा गर्न सम्भव भएको थियो। अन्तर्राष्ट्रिय सरसफाई वर्षको अवसरमा सन् 2008मा नेपाललाई खुला दिशामुक्त राष्ट्र बनाउँदै पूर्ण सरसफाईको लक्ष्य हासिल गर्ने प्रतिबद्धता गरिएको थियो। दिगो विकास लक्ष्यसहितका पूर्ण सरसफाईका क्रियाकलाप एकीकृत रूपमा अघि बढाउन तीन तहका सरकार लागि परेका छन्। कोरोना भाइरस रोक्न समेत प्रभावकारी उपाय मानिएको साबुन पानीले हात धुने विषयलाई एक महिनासम्म अभियानका रूपमा सञ्चालन गर्ने खानेपानी मन्त्रालयले जनाएको छ। अभियानमा मन्त्रालय, राष्ट्रिय सरसफाई तथा स्वच्छता समन्वय समिति नेपाल वास र राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र लगायतको सहकार्यमा व्यक्तिगत घरायसी, विद्यालय, स्वास्थ्य केन्द्र, कार्यालयमा साबुन पानीले हात धुने व्यवहारका नौला र सृजनात्मक उपाय एवं प्रविधिको प्रयोग र कार्यान्वयन गरिनेछ। तीन तहका सरकारका साथै निजी क्षेत्र, सामुदायिक संस्था, आम नागरिकलाई आ आफ्नो क्षेत्रमा उपलब्ध स्रोत साधनबाटै साबुन पानीले हात धुने क्रियाकलाप गर्न गराउन आग्रह गरिएको छ। नेपाललाई सन् 2030 सम्म पूर्ण सरसफाईयुक्त राष्ट्र बनाउने अभियान सञ्चालन भइरहेको छ।
खुला दिशा मुक्त कसरी बनाउने भन्नेले चाहिँ साँच्चै भन्यो भने त्यसपछि ठुलो अभियानको रूपमा चाहिँ सञ्चालन भए।
र चाहिँ यसलाई विभिन्न एनजिओहरू, सङ्घ संस्थाहरूको चाहिँ ठुलो चाहिँ योगदान रहेको अवस्था छ। जिल्लाका चाहिँ गाउँ विकास, तत्कालीन गाउँ विकास समितिका पदाधिकारीहरू र कतिपय अवस्थामा चाहिँ जुन बेला चाहिँ यो अत्यन्त धेरै भनौँ न ओडिएफमा कम्पेन चाहिँ एकदम द्रुत रूपमा गयो, त्यो बेला चाहिँ राजनैतिक नेतृत्वभन्दा पनि त्यहाँ चाहिँ कर्मचारीको नेतृत्व बढी थियो कि गाविसहरूमा। तर उहाँहरूले चाहिँ साँच्चीकै धेरै नै यसमा चाहिँ राजनीतिक नेतृत्वहरूलाई पनि कोअर्डिनेसन गर्नेदेखि लिएर अनि अन्य कार्यक्रमहरूमा पनि अत्यन्त चाहिँ उहाँहरूको सक्रिय सहभागिताले गर्दाखेरि त्यो पनि धेरै सहयोग भयो। त्यसपछि जिल्ला लेभलमा पनि हाम्रो चाहिँ छुट्टै चाहिँ कमिटीहरू छन्, राष्ट्रिय लेभलमा कोअर्डिनेसन कमिटीहरू छ। त्यो सबैको चाहिँ समन्वय आदिले गर्दाखेरि चाहिँ र विभिन्न सङ्घ संस्थाको चाहिँ डोनर एजेन्सीहरूको सहयोग लिएर र त्यसमा पनि पछिल्लो समयमा चाहिँ राजनीतिक नेतृत्व, नयाँ नेतृत्व आइसकेपछि उहाँहरूले पनि यो अभियानलाई यो त अत्यन्त महत्त्वपूर्ण कार्य हो, एउटा चाहिँ सभ्यताको लागि चाहिँ पहिलो खुड्किला नै हो, सभ्य देखाउने चाहिँ माध्यम नै पहिलो नै यही हो, यो नै नभएपछि त अरू चाहिँ कुराहरू त गौण हुन्छ भन्ने हिसाबले त्यो मन त्यो चाहिँ आत्मसात गर्ने बित्तिकै यो अभियान अत्यन्त सजिलोसँग चाहिँ सफलतापूर्वक सम्पन्न भएको अवस्था हो। किन भन्दाखेरि यसमा सबैले, सबै नेपालीले, सबै तहबाट, सबै चाहिँ वर्गहरूबाट र राजनीतिक नेतृत्वहरूबाट चाहिँ यसलाई चाहिँ ठुलो सहयोग प्राप्त भएको कारणले गर्दाखेरि यो अभियान चाहिँ सफल हुन गएको। आधारभूत खानेपानी, आधारभूत चाहिँ सरसफाइ होइन का कुरा चरणबाट चाहिँ हामी अब चाहिँ अलिकति एडभान्स होइन, खानेपानीकै कुरा गर्दाखेरि चाहिँ मध्यम र उच्च स्तरको खानेपानीका कुरा गर्छौँ अब हामी होइन। ट्रिटेड वाटर पाइप सप्लाई सबै घर घरमा चाहिँ हरेक घरमा हरेक प्रत्येकको आफ्नो आफ्नो धारा लगायतका कुराहरू चाहिँ हामी र चाहिँ वाटर क्वालिटीको कुरा पनि ट्रिटेड वाटर नै हुनुपऱ्यो। यी सब चिजहरूले चाहिँ अब त्यो एउटा प्रयास चाहिँ जारी छ। साथसाथै चाहिँ अर्को हामीलाई चाहिँ त्यत्तिकै महत्त्वपूर्ण चाहिँ सिवेज ट्रिटमेन्टको सवाल छ होइन, जसलाई चाहिँ अहिले पनि देखिराख्नु भएको छ। काठमाडौँ उपत्यका राजधानीमै पनि हामीले चाहिँ सिधै ढल चाहिँ लगेर नदीमा चाहिँ बागमती जस्तो पवित्र नदीमा लगेर चाहिँ मिसाएको अवस्था छ, जसले गर्दाखेरि अहिले बागमतीको अवस्था हामी सबैले देखिरहेका छौँ। र यी सबै चिजहरूलाई चाहिँ अब हामीले चाहिँ घरबाट निस्केको सिवेजलाई पनि ट्रिट गरेर मात्रै नदी अथवा अन्य चाहिँ पानीका चाहिँ स्रोतहरूमा पुर्याउनु अगाडि चाहिँ ट्रिट गर्नुपर्छ भन्ने अभियानको रूपमा चाहिँ यो विशेष कार्यक्रमहरू पनि हाम्रा सञ्चालन भइरहेका छन्। र खास गरेर चाहिँ यो बढी इन्जिनियरिङ अब चाहिँ कसो भने अब ओडिएफ घोषणा गर्ने अथवा ओडिएफको लेभलमा चाहिँ काम गर्ने कार्यहरू चाहिँ बढी सामाजिक अभियन्ताको रूपमा अथवा सामाजिक रूपमा चाहिँ परिचालन गर्नुपर्ने विषयहरू थिए। तर अब चाहिँ बढी चाहिँ एडभान्स लेभलको चाहिँ कुराहरू गर्ने बित्तिकै अब इन्जिनियरिङ फोकस बढी हुन्छ, इन्भेस्टमेन्ट फोकस बढी हुन्छ, त्यसमा चाहिँ फेरि म्यानेजमेन्टका चाहिँ पार्टनरसिपका कुराहरू छन्, पब्लिक प्राइभेट पार्टनरसिपका कुराहरू पनि आउँछन् र स्थानीय तह, प्रदेश सरकार र चाहिँ केन्द्रीय सरकारबाट चाहिँ गर्नुपर्ने कार्यहरूमा चाहिँ विभिन्न किसिमका चाहिँ कोअर्डिनेसन, सहयोग र चाहिँ कार्यक्षेत्रको विभाजन आदि कुराहरू स्पष्ट पारेर अगाडि बढ्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अब चाहिँ बढी चाहिँ कुरा के हुन्छ भन्दाखेरि इन्जिनियरिङ फोकस र साथै इन्भेस्टमेन्ट फोकस र साथै चाहिँ म्यानेजमेन्टको लागि चाहिँ प्राइभेट र चाहिँ इभन गभर्मेन्ट र पब्लिकको चाहिँ पार्टनरसिप, सङ्घ संस्थाहरूको पार्टनरसिप लगायत उपभोक्ता समितिहरू लगायत अब यो सबैको समन्वयबाट चाहिँ यसलाई चाहिँ अलि एडभान्स स्टेजको चाहिँ हामीलाई चाहिँ यो सरसफाइ खानेपानीका कुराहरू चाहिँ 2030 सम्ममा चाहिँ खास गरेर सस्टेनेबल डेभलपमेन्टका गोलहरू अचिभ गर्नुपर्नेछ। त्यो लाइनमा चाहिँ हामी चाहिँ काम गरिरहेका छौँ। कोभिडको कारणले गर्दाखेरि यसमा चाहिँ हुन त हामीले चाहिँ विभिन्न सञ्चार माध्यमहरूमा चाहिँ नेपाल सरकारले पनि स्पष्ट रूपमा चाहिँ एसएमएस भनेर चाहिँ फर्मुला नै बनाएर अगाडि बढिरहेको अवस्था छ। अब त्यसको साथसाथै चाहिँ यसलाई चाहिँ अलिकति थप प्रभावकारी बनाउने हिसाबले चाहिँ अब टेलिभिजनमा पनि एकदम राम्रोसँग एडभर्टाइजमेन्टहरू हामी देखिरहेका हुन्छौँ, राम्रो चाहिँ प्रचार प्रसार भइरहेको अवस्था छँदैछ। अब त्यो एक्सेस नभएको ठाउँमा पनि कसरी पुर्याउनेदेखि लिएर चाहिँ त्यसलाई चाहिँ अझै जनताले बुझ्ने तरिकाले चाहिँ कसरी लैजाने र चाहिँ यो अभियानलाई थप प्रभावकारी गर्ने नै हिसाबले, जसले गर्दा कोभिडको चाहिँ कन्ट्रोलमा पनि चाहिँ अलि सहयोग पुग्छ भन्ने हिसाबले नै यो अभियान चाहिँ सुरु गरिएको र यसलाई ठ्याक्कै कोइन्सिडेन्स पारेको आजको चाहिँ ओडिएफ घोषणा गरेको दिनदेखि नै गरेको हो। चाहिँ साबुन पानीले हात धुने विषय चाहिँ हामीले कोभिडको लागि मात्रै त कोभिडलाई त विशेष महत्त्व राख्छ नै, किनभने अत्यन्त चाँडै सर्ने रोग भएको कारणले गर्दाखेरि साधारण चाहिँ कन्ट्याक्टमा आउने बित्तिकै सफाइ गर्नुपर्ने अवस्था त छँदैछ, त्यो गर्नु नै पर्छ। जुनमा चाहिँ हाम्रो सबै एउटा अभियानकै रूपमा चाहिँ तिनै तहका सरकारदेखि लिएर सरकार विभिन्न मन्त्रालयहरूको चाहिँ समन्वयात्मक रूपमा चाहिँ कार्य अगाडि बढिरहेको छ। यसलाई यो ह्यान्ड वासिङको चाहिँ जुन हाम्रो एउटा यसलाई बानी नै पार्ने, बानीकै रूपमा चाहिँ लिएर जाउँ होइन, जसले गर्दाखेरि भविष्यमा हुने यस्ता किसिमका महामारीबाट पनि जोगिन सकिन्छ। अन्य चाहिँ नर्मल चाहिँ जुन रुगाखोकीदेखि लिएर चाहिँ सानातिना डायरिया, पेटका समस्यादेखि लिएर रोगहरू जुन चाहिँ ब्याक्टेरिया भाइरसबाट हुने रोगहरू छन्, भविष्यमा चाहिँ यसले ठुलो चाहिँ सहयोग पुर्याउने भएको हुनाले आगामी दिनमा पनि यो अभियानलाई चाहिँ लगातार रूपमा अब चाहिँ कोभिड कन्ट्रोल भइसकेपछि सायद सोसल डिस्टेन्सिङ र मास्कको इस्यु चाहिँ छुट्ला, तर ह्यान्ड वासिङको इस्यु चाहिँ हामीले चाहिँ लगातार रूपमा चाहिँ लैजानुपर्छ भन्ने सन्देश दिन चाहन्छु। र खास गरेर चाहिँ यो बिचमा चाहिँ एक महिनामा चाहिँ अझै यसलाई चाहिँ प्रभावकारी गराउन सङ्घ संस्था विभिन्न माध्यम सञ्चार माध्यमहरूलाई चाहिँ म हार्दिक अपिल गर्न चाहन्छु। र साथै चाहिँ आम नागरिकलाई यसमा चाहिँ हामी सजग हुन बहुत जरुरी छ, किन भन्दाखेरि प्रिभेन्सन नै the best चाहिँ मेडिसिन हो। र चाहिँ अब हाम्रो जस्तो देशमा जहाँ चाहिँ अलिकति स्वास्थ्यका सुविधाहरूमा चाहिँ केही लिमिटेसन पनि छन् र चाहिँ धेरै सङ्ख्यामा चाहिँ यहाँ के अरे बिरामी हुँदाखेरि हामीले हाम्रो सिस्टमले थेग्न नसक्ने अवस्था हुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई लापरवाहीको रूपमा लिनै नहुने अवस्था छ। हामी एकदम सजग हुनुपर्छ, जसले गर्दाखेरि कोभिड चाहिँ को सङ्ख्या हामीलाई बिरामी कोही पनि नहुन् भन्ने हामी चाहन्छौँ, तर यद्यपि भए पनि त्यो चाहिँ सङ्ख्या चाहिँ लिमिटेड र हाम्रो सिस्टमले धान्न सक्ने रूपमा भयो भनेदेखि हाम्रो देश विकासका कार्यहरू पनि अगाडि बढ्छन्, जनताको स्वास्थ्य पनि चाहिँ कायम रहन्छ र चाहिँ हामी कोभिडलाई पनि पराजित गर्न सक्छौँ।
नमस्ते, म डाक्टर सबिना सिमखडा। म चाहिँ प्रसुति, गाइने र निसन्तानको काममा विगत 6 वर्षदेखि आबद्ध छु। म चाहिँ तपाईँहरूलाई यो समय अब अहिले कोभिडको सिचुएसनमा चाहिँ हजुरहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूलाई एकदमै अन्यल होला, यतिखेर प्रेग्नेन्सी प्लान गरौँ कि नगरौँ, गर्भधारण गरौँ कि नगरौँ भन्ने अन्यल होला। तपाईँहरूले त्यस्तो अन्यल मान्नु पर्दैन। तपाईँलाई जुन हामीले गाइडलाइन्सहरू पटक पटक रेडियो टेलिभिजनबाट भनिरहेका छन्, जस्तै हामीले आफ्नो सरसफाइमा ध्यान दिनुपर्ने, हात धुनुपर्ने, 20 मिनट 20 सेकेन्डसम्म मिची मिची हात धुने, यदि हात धुने प्रबन्ध नमिलेको ठाउँमा सेनिटाइजरहरू प्रयोग गर्ने, अनि त्यसपछि मास्क लगाउने, भिडभाडमा नजाने, 6 फिट दुरीमा रहने, अनि त्यसपछि आएर धेरै बेरसँग कोही पनि मान्छेसँग कुराकानी नगर्ने, हैन? यो सावधानीहरू अपनाउनु भयो भने चाहिँ तपाईँलाई प्रेग्नेन्सी प्लान गर्नलाई कुनै पनि अवरोध छैन। र कोही अब स्पेसली म यही निसन्तानप्रति नै काम गरिरहेको भएको कारणले गर्दाखेरि यदि तपाईँहरूलाई अब प्रेग्नेन्सी प्लान गर्नु छ अथवा भनी तपाईँ मकहाँ आउनुहुन्छ भने पनि अहिले म चाहिँ के भन्न चाहन्छु भने तपाईँ मजाले निर्धक्क आउन सक्नुहुन्छ। हामी तपाईँलाई छानेर बुझेर तपाईँलाई हामी आफ्नो प्लानिङ पनि गर्छौँ। र तपाईँलाई अन्यल यो पनि लाग्न सक्छ कि अहिले म प्रेग्नेन्ट भइहालेँ भने म अस्पताल जाने कि नजाने, म के गर्ने भन्ने अन्यलहरू हुनसक्छ। तपाईँ जाने किन नजाने, होइन? तपाईँ विशेष गरी एसएमएस अनलाइनहरूको बाट डक्टरको कनेक्सनमा रहनुहोला, होइन? यदि त्यस्तो सम्भव छैन भने अपोइन्टमेन्ट सिस्टममा जानु, किनभने हस्पिटलहरू अहिले धेरै जसो अपोइन्टमेन्ट सिस्टममा गइसकेका छन् र तपाईँलाई अपोइन्टमेन्ट राखिदिन्छन् पनि, होइन? अकस्मात तपाईँ अस्पताल नपुगिदिनु, अकस्मात भिडभाड नबनाइदिनु, होइन? त्यसले गर्दाखेरि अस्पताललाई पनि सजिलो, तपाईँलाई पनि सजिलो हुन्छ। त्यही भएर म अन्तिममा के भन्न चाहन्छु भने तपाईँले निर्धक्क रूपमा सावधानी अपनाएर अस्पतालसँग कनेक्टेड भएर अनि त्यसपछि म गर्छु भन्दाखेरि नहुने कुरा केही पनि छैन, किनभने यो कोभिड सधैँ कहिलेसम्म रहिरहन्छ भन्ने थाहा छैन। तपाईँलाई अर्कै मैले भने नै अघि नै भनिसकेँ, सामाजिक मानसिक तनाव यति धेरै छ कि मैले नै आफ्नो क्लिनिकमा आउँदाखेरि उनीहरूले होइन डाक्टर साहब हामीलाई कोभिड केही छैन, हामीलाई अहिले यो उपचार गर्न नै जरुरी छ भन्ने जस्ता कुराहरूसम्म गरिसकेपछि त मलाई थाहा हुन्छ नि त कतिको सिरियसनेस छ, तपाईँलाई कतिको समस्यामा हुनुहुन्छ भनेर। त्यही भएर निर्धक्क प्लान गर्नुहोस् भन्न चाहन्छु।
अहिलेको समय कोरोना महामारीको समय हो, हामी सबैलाई थाहा भएकै कुरा हो। कोरोना सङ्क्रमणले गर्दा विश्वव्यापी नै समस्या भइराख्दा नेपाल अछुतो रहेन र सँगसँगै यहाँको सङ्क्रमणको दर पनि अहिले बढ्दै नै गइराखेको छ। सङ्क्रमण दर बढ्दै जाँदाखेरि हामी मान्छेहरूको चाहिँ डर चाहिँ घटिराखेको छ र सँगसँगै सायद आत्मबल चाहिँ बढेको छ। यति भन्दा भन्दै कतिपय सङ्क्रमित व्यक्तिहरूलाई आइसियुमा राखेर उपचार गर्नुपर्ने तथ्य चाहिँ हामीसँग छ र यो भनेको एकदम नराम्रो चिज हो। तपाईँ हामी जसको भए पनि परिवार कसैलाई सिकिस्त भएर आइसियुमा राख्नु पर्यो भने अहिलेको समयमा हामीले परिवारले नजिकै बसेर हामीले सेवा पनि गर्नु पाइराखेका छैनौँ। यति कठिन समयमा यो कोरोनालाई चाहिँ हामीले डर कम गरेर यसलाई लापरवाही तरिकाले चाहिँ लिन मिल्दैन। भन्नुको मतलब अहिलेको समयमा पनि हामी सजग रहनै पर्छ। यो सर्न सक्ने सम्भावनालाई कम गर्न, रोकथाम गर्नको लागि हामी अनुशासित हुनै पर्छ। त्यो भनेको हामीले मास्क लगाउनै पर्छ। कोही सम्भावित सङ्क्रमित व्यक्ति अगाडि पछाडि छ भन्ने कुरा हेक्का राखेर हामीले आफूले पनि मास्क लगाउनु पर्यो र अरूलाई पनि मास्क लगाउन उत्प्रेरणा गर्नु पर्यो। सँगसँगै अनावश्यक ठाउँहरूलाई छोइछोतो गर्नु पनि भएन। आफ्नो हात धुनु पर्यो अथवा नभए हामीले चाहिँ सेनिटाइजर प्रयोग गर्नु पर्यो र अनावश्यक ठाउँमा भिडभाडमा जाने काम गर्नु भएन। शारीरिक दूरी बढाउनै पर्छ। यो यति कुरा चाहिँ अझै पनि हामीले त्याग्ने बेला होइन, यसलाई चाहिँ अवलम्बन गर्ने बेला हो। यो महत्त्वपूर्ण छ। सबैलाई चाहिँ यति अवलम्बन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सँगसँगै म एक मुटु रोग विशेषज्ञको हिसाबले मुटु रोग भएका बिरामीहरूलाई पनि कतिपय अवस्थामा मलाई कस्तो होला के होला भन्ने डर लागिराखेको होला। मुटु रोग भइराखेका व्यक्तिहरूलाई अहिले अस्पतालसम्म गएर देखाउन पनि अप्ठ्यारो भइराखेको होला। यसमा म यहाँहरूलाई के भन्न चाहन्छु भने यहाँहरूको लक्षण केही नयाँ आएको छ भने कृपया यहाँहरूले आफ्नो चिकित्सकलाई सम्पर्क गर्नुहोस् अथवा अस्पताल आउनुहोस्। यदि लक्षणहरू केही पनि आएको छैन भने आफूले खाइराखेको नियमित औषधिहरू सेवन गरिराख्नुहोस्, आफूलाई बलियो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, अनावश्यक खानेकुराहरू धेरै नखानुहोस्, हिँडडुल धेरै अनावश्यक हिँडडुल नगर्नुहोस् र एकदमै लक्षण भनेको के भनेदेखि कथम कदाचित छातीमा पीडा भयो, सास फेर्न गाह्रो भयो, मुटुको धड्कन एकदम बढ्दै गयो र रिङ्गटा लाग्यो, एकदमै अप्ठ्यारो महसुस भयो भनेदेखि चाहिँ अस्पताल आउनुहोस्। यदि होइन भनेदेखि चाहिँ अहिलेको समयमा पनि हामी नर्मल जस्तै गरेर, साधारण जस्तै गरेर घरमै बसेर पनि आफ्नो उपचार निरन्तर गर्न सक्छौँ र यो निरन्तरता दिने बेलामा कोरोनाबाट हुन सक्ने सङ्क्रमणलाई पनि ध्यान पुर्याउँ र यसकोबाट परै बसेर यसलाई रोकथाम गरौँ। यति गऱ्यौँ भने हामी मुटुकै रोग लागे पनि हामीलाई चाहिँ स्वस्थ रूपमा जीवनयापन गरेर अगाडि बढ्न सक्छौँ।
कोरोना भाइरस संक्रमितको लागि विश्वका विभिन्न देशमा परीक्षण भइरहेको भ्याक्सिन नेपालमा पनि परीक्षण गर्न दिने बहस चले पनि अहिलेसम्म औपचारिकता भने पाएको छैन। तर यसको उपचारमा प्रयोग हुने विभिन्न औषधिले भने क्लिनिकल ट्रायलको अनुमति पाएका छन्। कोरोनाको उपचारमा प्रयोग हुने आयुर्वेदिक औषधिसहित अन्य औषधि र उपचारबारे सरकारी स्तरबाट भएका अध्ययनहरू समेटिएको सामग्री अब हामी प्रस्तुत गर्दैछौँ। विश्वभर महामारीको रूप लिइरहेको कोरोना भाइरस विरुद्ध भ्याक्सिन निर्माणको लागि यतिबेला विश्वका वैज्ञानिकहरू तल्लीन छन्। कोरोना भाइरस संक्रमितको लागि विश्वमा विभिन्न देशमा परीक्षण भइरहेका भ्याक्सिन नेपालमा पनि परीक्षण गर्न दिने बहस चले पनि अहिलेसम्म औपचारिक प्रक्रिया भने सुरु भइसकेको छैन। विश्वका विभिन्न देशका कम्पनीहरूले प्रारम्भिक प्रस्ताव गरेपछि सरकारले त्यसबारे अध्ययन गरी सुझाव दिन विज्ञ टोली समावेश गरी एक समिति पनि बनाएको छ। सरकारले स्वीकृत नदिई कुनै पनि भ्याक्सिन उत्पादक कम्पनीले नेपालमा परीक्षण गर्न सक्ने अवस्था छैन। कोरोना विरुद्ध बन्ने क्रममा रहेका खोपहरूको क्लिनिकल ट्रायल नेपालमा गर्ने कि नगर्ने भन्ने बारे छलफल भइरहेको छ। बेलायत, अमेरिका, चीन, रुस लगायत देशमा बनेका खोप अहिले विभिन्न देशमा क्लिनिकल ट्रायलको क्रममा छन्। देशभित्र र विदेशमा उत्पादन भएको कोरोना उपचारमा प्रयोग हुने विभिन्न औषधिले क्लिनिकल ट्रायलको अनुमति पाएको छ। पछिल्लो समय आयुर्वेदप्रति मानिसको आकर्षण र यसको प्रभाव बढिरहेको बेला आयुर्वेदिक औषधिको क्लिनिकल ट्रायल पनि गर्न लागि हो। कोरोना भाइरस विरुद्ध उपचारको क्रममा नेपालमा भएका अध्ययनहरूबारे हामीले नेपाल स्वास्थ्य अनुसन्धान परिषदका सदस्य सचिव डाक्टर प्रदीप ग्याउलीसँग संवाद गरेका छौँ।
स्वास्थ्य अनुसन्धान परिषदको एउटा अभिन्न अङ्ग इथिकल रिभ्यू बोर्ड हो, ERB भन्छौँ हामीले। र यसको अन्तर्गत हाम्रो 51वटा पनि IRC भन्ने छन् विभिन्न सङ्घ संस्थाहरूमा। र त्यसको काम भनेको कुनै पनि चाहिँ प्रपोजल आउँदाखेरि साइन्टिफिक हिसाबले, वैज्ञानिक हिसाबले ह्युमनको इन्भल्भमेन्ट कस्तो छ, उनलाई असर छ कि छैन भनेर हेर्छ। र यही क्रममा हामीले 150वटा भन्दा बढी हाम्रो सेन्ट्रल इथिकल रिभ्यू बोर्डबाट कोरोनाका प्रोजेक्टहरू पास गरिसक्यौँ, प्रपोजलहरू। र त्यो भनेको NHRC आफैले गरेको, बाहिरका मान्छे अथवा संस्थाले गरेको र हामीले आफै गरेको चाहिँ कुरा गर्ने हो भने 23वटा। किन भन्दा NHRC को उद्देश्य भनेकै रिसर्च गर्ने र गराउने। त्यस कारणले गर्दा कोभिडसँग सम्बन्धित केही रिसर्चहरू नेसनल इन्ट्रेस्टका NHRC गरिरहेछ, त्यसमध्ये हामीले 23वटा गऱ्यौँ होइन, त्यो चाहिँ गरिरहेका छौँ, चल्दैछ। भन्दाखेरि 8वटा पब्लिस भइसक्यो रिपोर्टहरू, 8वटा चाहिँ तपाईँको इम्प्लिमेन्टेसन फेजमा छ, चरणमा छ, अब लास्ट लगभग भइसकेको छ, केही दिन हामी केहीको सार्वजनिक गर्दै जान्छौँ। र अरू बाँकीको चाहिँ प्रपोजल राइटिङदेखि लिएर इथिकलको सबमिसनहरू अगाडि बढ्दैछ। र 8वटा हामीले सकेको मध्येको के हो भन्दा सुरु सुरुको अवस्था भएको हुनाले पब्लिक अन्डरस्ट्यान्डिङ कस्तो खालको थियो, क्वारेन्टाइनको अवस्था कस्तो थियो, कोभिडका क्लिनिकको देखि लिएर कोभिडका अस्पतालको अवस्था कस्तो थियो होइन, हामीले चाहिँ जनस्वास्थ्यका मापदण्डको अवस्था के थियो होइन, त्यस्तै गरी चाहिँ कोरोना निको भएर गएका बिरामीहरूको अवस्था के थियो लगायतका होइन रिपोर्टहरू राष्ट्रिय चाहिँ लेभलका महत्त्वका रिपोर्ट पब्लिस गरिसकेका छौँ। र अब हाम्रो अगाडि बढेर केही पब्लिस हुन बाँकी रहेका मध्ये जस्तै जिनको होल जिनोम सिक्वेन्सिङ नेपालमै पहिलोचोटि हामीले जिनको चाहिँ स्टडी गर्दैछौँ र नेपालको तर्फबाट रिपोर्ट आइसकेका छ र WHOमा पठाएको स्याम्पलहरूको रिपोर्ट आउने क्रममा छ। त्यस्तै गरी हामीले कोरोनाको लागि आयुर्वेदिक औषधिहरू यास्टी भन्ने यहाँहरूले पनि बाहिर पनि सुनिरहनु भयो होला, त्यो चाहिँ तपाईँको जेठी मधु र तिरकटु भन्नेको कम्बिनेसनको चाहिँ हामी ट्रायल गर्दैछौँ होइन। त्यस्तै गरी हामीले अगाडि बढाइराखेको मध्ये रेमडेसिभिरको चाहिँ स्टडी चाहिँ सुन्नुभएको छ। त्यस्तै गरी चाहिँ प्लाज्मा थेरापी, कन्भलेसेन्ट प्लाज्मा थेरापीको स्टडी लगायतका सिरो प्रिभ्यालेन्स स्टडी जस्तै भनौँ न त्यो कोरोनाको सम्बन्धी इम्युनोग्लोबुलिन्सहरू IgG हेर्ने, जसको चाहिँ तपाईँको परीक्षण भएको छैन अथवा चाहिँ लक्षण के अरे पोजिटिभ आएको छैन PCRमा भन्दाखेरि इम्युनोग्लोबुलिन जी भन्ने चाहिँ स्टडी चाहिँ गर्दाखेरि होइन हामीले पब्लिकको हिसाबले र त्यसै गरी चाहिँ मेडिकल पर्सनहरूको हिसाबले चाहिँ अगाडि बढाइरहेको छौँ होइन। त्यो चाहिँ भयो कन्टिन्यू भएका प्रोजेक्टहरू। र हामीले इथिकलको हिसाबमा अगाडि बढाइरहन खोजेका मध्येको एउटा भ्याक्सिन ट्रायल सम्बन्धी पछिल्लोचोटि होइन विश्वमा भएका थर्ड फेजका क्लिनिकल ट्रायलहरूको अवस्था के छ भन्ने खालको स्टडीको क्रममा छौँ। त्यस्तै गरी हामीले चाहिँ अगाडि बढाउन खोजेको भिटामिन डीको अवस्था कस्तो खालको छ होइन, त्यो खालको छ। र अब लेटेस्ट हिसाबले स्वास्थ्य मन्त्रालयले हामीलाई स्पेसल जिम्मा दिएको केही इस्युहरू छन् होइन कोभिडसँग रिलेटेड, जस्तै त्यो म यहाँ भन्न चाहन्छु, त्यो इम्पोर्टेन्ट सान्दर्भिक होला। त्यो भनेको कोभिड-19को प्रिभेन्सन र कन्ट्रोल सम्बन्धी नेपाल सरकारले लिएको नीतिगत अवस्था कस्तो छ है, त्यसपछि गएर चाहिँ यसको कारणको चाहिँ अवस्था कस्तो छ भन्ने खालको मूल्याङ्कन गर्ने भनेर हामीले दिएको छ। त्यो भनेको अर्थ जति पोलिसीहरू चाहिँ नेपाल सरकारले कोभिड सम्बन्धी बनायो अनि त्यसको चाहिँ तपाईँको अवस्था कस्तो थियो र कसरी कार्यान्वयन भइरहेको छ कि छैन अथवा त्यसमा अपुग कुराहरू के छ भन्ने खालको चाहिँ जिम्मा हामीले पाएका छौँ एउटा। दोस्रो हामीले स्टडी गर्न भनेर जिम्मा पाएको भनेको कोभिड-19को इन्भेस्टिगेसन, जाँच पडताल कस्तो खालको भइरहेछ अथवा चाहिँ इपिडेमोलोजिकल एनालाइसिस के भएको छ भन्दाखेरि चाहिँ तपाईँको समुदाय स्तरमा कोरोनाले कसरी चाहिँ फैलिरहेको छ, आउटब्रेक इन्भेस्टिगेसन भन्छ त्यसलाई, अनि त्यो पनि हामी अगाडि बढाइरहेको छौँ। त्यसको प्रपोजल राइटिङ देखेर अगाडि बढ्दैछ होइन। त्यस्तै गरेर अब ल्याबको अवस्था जुन यहाँहरू सुन्नुभएको छ NPHL लगायत होइन तपाईँको चाहिँ नेपालभरिका विभिन्न कोरोना सम्बन्धी ल्याबहरू छन्, त्यो ल्याबको चाहिँ भौतिक अवस्था कस्तो छ, म्यान पावरको अवस्था कस्तो छ, त्यहाँको टेस्टिङको अवस्था कस्तो छ, यहाँ विभिन्न सञ्चार माध्यममा आइरहेछन्, कुनै कहिले नेगेटिभ रिपोर्ट आयो, कहिले कहिले पोजिटिभ रिपोर्ट आयो, कहिले चाहिँ गलत भयो भन्ने आइरहेछन् होइन। भन्दाखेरि पोजिटिभले चाहिँ तपाईँको यो संरचनादेखि लिएर ल्याबको अवस्थादेखि लिएर म्यान पावरको अवस्थादेखि लिएर त्यो सबै कुराहरू ल्याब अडिट गर्न स्वास्थ्य मन्त्रालयले हामीलाई जिम्मा दिएको छ, त्यो गर्दैछौँ होइन। र त्यसको अगाडि बढिरहेछ। र त्यसपछि गएर हामीले कन्ट्याक्ट ट्रेसिङ, जति कन्ट्याक्ट ट्रेसिङ भयो र पेसेन्टको व्यवस्थापन कस्तो खालको भयो भन्दाखेरि कोभिडसँग सम्बन्धित हालसम्म भएका पोलिसी चाहिँ देखि लिएर र कन्ट्याक्ट ट्रेसिङ, ल्याबको एनालाइसिसदेखि लिएर सम्पूर्ण कुराहरू हामीलाई धेरै जिम्मा आएको छ। र मलाई लाग्छ यो खालको एउटा नीतिमै चाहिँ परिवर्तन गर्न सकिने खालका रिसर्चका प्रोजेक्टहरू आएको हुँदाखेरि हामी त्यसमा चाहिँ अनवरत लगाइरहेको छौँ। भाइरसले आफ्नो रूप परिवर्तन गर्ने कुराहरू जुन भइरहेको हुन्छ त्यो आधारमा चाहिँ भाइरसको चाहिँ को शरीरलाई रोगसँग बढाउने क्षमता अथवा चाहिँ लक्षणहरू कस्तो खालको आउँछ, कतिको सिरियसनेस तपाईँको देखाउँछ होइन, कति कडा खालको लक्षण आउँछ भन्ने खालका स्टडी चाहिँ तपाईँको जिनबाट थाहा हुन्छ। र अर्को कुरा जिनको स्टडी चाहिँबाट हामीले भाइरसको लागि चाहिँ कस्तो खालको भ्याक्सिन, कस्तो खालको ड्रग चाहिन्छ नेपाली कन्टेक्स्टको लागि भन्ने खालको पनि हेर्न सहभागी हुन्छ। गर्दाखेरि हामीले चाहिँ कोरोनाको चाहिँ तपाईँको सिरियसनेसको अवस्था अथवा चाहिँ गएर जेनेटिक म्युटेसनबाट हाम्रो भ्याक्सिन र ड्रगको लागि चाहिँ हामीले बनाउनु मिल्ने नमिल्ने अवस्थाहरूको बारेमा पनि विश्वलाई चाहिँ एउटा सपोर्ट हुने खालको हामीले स्टडी गर्दैछौँ। भन्दाखेरि त्यो स्टडी पनि यसमा उल्लेख हुँदैछ। भन्दाखेरि हामीले विश्वमा चाहिँ जुन खालको स्टडी भएको छौँ अब हामीले त्यसलाई फलो गर्ने क्रममा छौँ र हामीले पनि हाम्रो कन्टेक्स्टबाट हेर्दैछौँ। र अर्को महत्त्वपूर्ण कुरा केही दिनमा हामीले चाहिँ यो छलफल चलाउँदैछौँ। अक्सफोर्ड चाहिँ तपाईँको युनिभर्सिटीको एउटा ग्रुप छ, त्यसले चाहिँ अहिले विश्वमै चाहिँ सक्सेसफुल ट्रायल, रिकभरी ट्रायल भन्छ क्या, रिकभरी ट्रायल। त्यसमा चाहिँ जस्तै एजिथ्रोमाइसिन, सानो डेक्सामेथासोनहरू अनि टोसिलिजुम्याब भन्ने औषधिहरू छ, एन्टी इन्फ्लामेटरी ड्रगहरू जुन कोरोनाको लागि चाहिँ उपयोगी हुन्छ भन्ने छ, तथ्यहरूले देखाएको छ। त्यो स्टडी नेपालमा उनीहरू गर्न इच्छुक भएर आएको छ। भन्दाखेरि हामीले नेक्स्ट विक उहाँहरूको टिमसँग छलफल गरेर हामीले चाहिँ त्यो स्टडी गर्न चाहँदा उनीहरूले हाम्रो लागि प्रपोजल हिसाबले ल्याइसकेका छ। भन्दाखेरि हामीले त्यो पनि स्टडी, त्यो भनेको अहिले विश्वमै रिकभरी ट्रायल भनेको विश्वमै कोरोनाको लागि सक्सेसफुल ट्रायल हो र त्यो ट्रायल चाहिँ तपाईँको कम्तीमा 600-700 जना मान्छेहरूमा हेरेर गर्ने गरी सम्पूर्ण खर्च अक्सफोर्ड ग्रुपले चाहिँ हामीलाई चाहिँ दिने गरी अनि त्यो खालको प्रस्ताव आएको छ। हामी त्यसमा अध्ययन गरिरहेको छौँ। अझ सामान्य प्रधानज्यूले पनि पहिलेदेखि भनिरहनु भएको छ आयुर्वेदिक औषधि प्रयोग गरौँ गरौँ भनेर विभिन्न कुराहरू आइरहेको छ होइन, त्यो सिम्बोलिक कुरा हो होइन। र हाम्रा आयुर्वेदिकका साथीहरू चाहिँ पनि त्यसमा जागरुक हुनुभयो। हामीले चाहिँ त्यो टिम खडा गऱ्यौँ। आयुर्वेदिकका साथीहरू, फिजिसियनहरू, फार्माकोलोजिस्टहरू, फार्मासिस्ट अथवा चाहिँ वनस्पतिकासँग सम्बन्धित विभागका साथीहरू, फाइटोकेमिस्टको हामीले एउटा टिम बनायौँ र त्यो टिमबाट हामीले एउटा रिसर्चको ग्रुप बनाएर अब के गर्ने भन्ने कुरा अध्ययन गर्दै जाँदा नेपाल सरकारले पास गरेको पोलिसी आयुर्वेदिक गाइडलाइन हुन्छ, गाइडलाइनभित्र रहेका औषधिहरू जस्तै यहाँले भन्नुभयो जेठी मधु, अर्को त्रिकटु भन्छ, त्यो त्रिकटुमा तिनवटा चाहिँ कम्बिनेसन हुन्छ होइन, त्यो भनेको मरिच, पिप्ली र सुठो, सुकेको बेसार। भन्दाखेरि यी चाहिँ दुईवटा कम्बिनेसन मिलाएर एउटा चाहिँ तपाईँको क्लिनिकल ट्रायल गर्ने गरी रिसर्च अगाडि बढाउँदैछौँ। हामीले अगाडि बढिसक्यौँ, इथिकलबाट पास भइसक्यो। अब तराईको रौतहट जिल्ला होइन, तपाईँको दुई नम्बर प्रदेश र हामी 5 नम्बर प्रदेशमा चाहिँ गर्ने गरी सम्पूर्ण प्रक्रिया अगाडि बढाइसकेका छौँ। अब छिट्टै हामीले यसको चाहिँ प्रोसेसमा गएर ट्रायलै गर्दैछौँ। भन्दाखेरि यास्टी भन्ने चाहिँ तपाईँको एउटा चाहिँ औषधिको आयुर्वेदिक औषधि दिने एउटा ग्रुपलाई स्ट्यान्डर्ड केयर जुन पाइरहेको छ त्यससँग कम्पेयर गरेर त्यसको इफिकासी हेर्दैछौँ। किन जेठी मधु आफैमा रुगाखोकीको लागि ठिक हो औषधि पहिले हामी खाइरहेछौँ, त्यसमा चाहिँ त्रिकटु भन्ने मिसाउँदाखेरि अझै चाहिँ तपाईँको कोरोनासँग सम्बन्धित अथवा श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूलाई चाहिँ राम्रो गर्न मद्दत हुन्छ भन्ने तथ्यले देखाएको हुँदा हामीले यसको कम्बिनेसन चाहिँ राखेर चाहिँ स्टडी गर्न लागेको छौँ। सायद मलाई लाग्छ नेपालकै इतिहासमा चाहिँ यास्टी भन्ने जुन आयुर्वेदिकको क्लिनिकल ट्रायल भएको पहिलोचोटि हामीले चाहिँ सुरु गर्न लागेको छौँ एनएचआरसीबाट। सामान्य हिसाबले स्टडी भइरहेको छ। ब्ल्याक बक्स डिजाइन चाहिँ भन्छ कि आयुर्वेदमा, त्यो अन्तर्गत चाहिँ सदियौँदेखि चलेका औषधि यसले ठिक पार्छ, स्वास्थ्यमा फाइदा छ भन्ने हिसाबले हेर्दाखेरि अनि यसले कोलेस्ट्रोल घटाउँछ अथवा सुगर घटाउँछ, फलानु घटाउँछ अथवा कोरोना ठिक पार्छ भन्नेको तथ्यको आधारमा त्यो औषधि प्रयोग भइरहेछ। तर क्लिनिकल ट्रायलै गरेर कम्पेरेटिभ हिसाबले हामीले अनि हेर्न खोजेको फर्स्ट टाइम हो। अनि यद्यपि अझै आयुर्वेदिक मोलिकुलहरूको लेभलमा चाहिँ हामी एक्सट्र्याक्सन गरेर होइन तपाईँको ड्रगको हिसाबले चाहिँ रूप दिन त धेरै समय कुर्नुपर्छ, हामी धेरै मिहिनेत गर्नुपर्छ, त्यसको लागि स्ट्यान्डर्ड ल्याब हुनुपऱ्यो, राज्यको तर्फबाट चाहिँ तपाईँको सम्पूर्ण संयन्त्रहरू चाहिँ तयार हुनुपऱ्यो, त्यसको लागि टाइम लाग्न सक्छ होइन। त्यो चाहिँ हामीले पनि तयार सुरु गरिरहेको छौँ अब होइन। नेपालमा स्ट्यान्डर्ड चाहिँ ल्याब चाहिँ सेट गर्नेदेखि लिएर आयुर्वेदिक औषधिको प्रशोधन केन्द्रको हिसाबले चाहिँ नेपाललाई पनि विकास किन नगर्ने हामीले भन्ने हिसाबमा चाहिँ यता फार्माकोलोजिस्ट पनि औषधिको विज्ञ पनि भन्दाखेरि त्यो लेभलमा हामीले क्लिनिकल ट्रायलको जिरो फेजबाट किन सुरु नगर्ने, हामीले अन्त चाहिँ प्रयोग गरेको औषधि थर्ड फेजमा मात्र ल्याएर किन गर्ने अथवा भ्याक्सिन किन थर्ड फेजमा मात्र ल्याएर गर्ने, हामीले चाहिँ प्री क्लिनिकल स्टडी ल्याबमा गर्ने टेस्टहरूबाट क्लिनिकल स्टडीको फर्स्ट सेकेन्ड थर्ड फोर्थ किन नगर्ने भनेर अब यो होलिस्टिक हिसाबले चाहिँ क्लिनिकल ट्रायललाई चाहिँ आयुर्वेदिकको अथवा एलोप्याथिकको होइन के गर्न सकिन्छ हामी त्यो सोचमा अगाडि बढिरहेको छौँ। मलाई लाग्छ सबैको चाहिँ इफोर्ट चाहिन्छ, नेपाल सरकारदेखि लिएर सम्बन्धित विभागहरू होइन, आयुर्वेदिक विभाग अथवा वनस्पति विभाग होला अथवा हाम्रा चाहिँ तपाईँको नास्ट भयो होइन, एनएचआरसी सबै स्वास्थ्य शिक्षाको पनि चाहिँ किन भन्दा त्यहाँ रोल हुन्छ एकाडेमिक हिसाबले भन्दा सबैलाई एकै ठाउँ ल्याएर हामीले त्यो खालको एकाडेमिक स्टडीको हिसाबले पनि जाने भनेर सोचाइ बनाइरहेको छौँ। आयुर्वेदिक तथ्यले अथवा हाम्रो आयुर्वेदिक गाइडलाइनले यो औषधि चाहिँ औषधिको हिसाबले प्रयोग गर्न मिल्छ भनेको छ, फलानु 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 ठिक हुन्छ भनेको छ, रुगाखोकीलाई ठिक हुन्छ भनेको छ होइन। र आयुर्वेदिक चाहिँ औषधिको बेसिक प्रिन्सिपल के हो भने यसले इम्युन बुस्टिङ गर्छ, शरीरको रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता जुन शरीरको चाहिँ विकास हुनुपर्छ त्यसलाई अझै बढाउँछ भन्ने तथ्यहरू छ। त्यो तथ्यको आधारमा यो पनि कोरोना भनेको पनि त रोगको प्रतिरोधात्मक क्षमता घटाउने हो, भाइरसले गर्दा दुईटाको बिचमा फाइट हुन्छ, भाइरस एकतिरको एन्टिजेन हुन्छ, एन्टिबडी त्यो विरुद्ध शरीर निस्कनु पऱ्यो भने शरीरको मेकानिजम चुस्त हुनु पऱ्यो भन्दा यो एसटी भन्ने औषधिले त्यो मेकानिजम चुस्त बनाउँछ, रोगसँग लड्ने क्षमता बढाउँछ भनिएको छ। भने त्यो तथ्यको आधारमा त्यो साथसाथै कोरोनासँग सम्बन्धित जुन रुगाखोकी लगायतका समस्याहरू छ, हाच्छिउँ आउने, खोकी लाग्ने लगायतका, त्यो पनि यसले निको पार्ने भनेर सधैँदेखि हामी प्रयोग गरिरहेको छौँ। भनेपछि त्यसलाई चाहिँ मिसाएर गर्दाखेरि राम्रो रिजल्ट आउँछ भन्ने तथ्यहरू देखाएको हुँदा र साइन्सको हिसाबले अगाडि बढेको हामीले र त्यो हेरेर के हुन्छ यसको पछाडि डिटेल हेरेर जाउँला। हामी एउटै स्टडी ग्रुप बनाएर स्टडी साइटहरू एउटै राखेर अहिलेसम्म हामीसँग 31-32 कति पुगिसक्नुभयो होइन। र त्यहाँ चाहिँ औषधि र चाहिँ प्लाज्मा थेरापीको डिफ्रेन्ट क्राइटेरिया हामीले बनाएको छौँ स्टडीको प्रोटोकल डिजाइन अनुसार, त्यो अनुसार औषधि दिइरहेको छौँ होइन। र त्यसमा चाहिँ डिडिएल स्वीकृति दिएका औषधि अथवा बङ्गलादेशबाट आएका औषधिहरू हामीले चाहिँ कम्पेरिटिभ पनि हेरिरहेको छौँ। भन्दाखेरि यसको चाहिँ तथ्यहरू हामीले छिट्टै ल्याउँछौँ, एकदम एनालाइसिस क्रममा पुगिसकेका छौँ हामीले। अब कस्तो भने इन्टरिम चाहिँ हिसाबले रिपोर्ट तयार गरेर त्यसको फाइन्डिङको आधारमा सरकारलाई सुझाव दिने पक्षमा छौँ र त्यो चाहिँ छिटै हुन्छ, छिटै हुन्छ। हामी केही दिनमै यसलाई पब्लिस गर्ने सोच बनाइरहेको छौँ। थर्ड फेजमा क्लिनिकल ट्रायलमा पुगेका भ्याक्सिनहरू त्यो थर्ड फेज सकिने बित्तिकै तपाईँको पब्लिकलाई चाहिँ लगाउन मिल्ने खालको गरी आउँछ, त्यो एप्रुभल भएर आउँछ। यद्यपि पोस्ट मार्केटिङ सर्भिलेन्स भन्ने बाँकी रहन्छ, त्यो भनेको भ्याक्सिन अथवा औषधि मार्केटमा गइसकेपछि मान्छेले किनेर लगाउँदाखेरि पनि के के असर हुन्छ भन्ने खालको स्टडी गर्नुपर्छ, थुप्रै स्टडी गर्नुपर्ने हुन्छ कम्पनीले होइन अथवा राज्यले। भन्दाखेरि थर्ड फेजको चरणमा पुगेका औषधिहरू चाहिँ भ्याक्सिनहरू आउँछ भन्ने विश्वास पनि हो, किन धेरै तथ्यले एन्टिबडी बनाइरहेको छ, राम्रो काम गरिरहेको छ भनिरहेको छ। रसियन भ्याक्सिन भयो, चाइनिज भ्याक्सिन भयो अथवा अस्ट्रेलियन भ्याक्सिन भयो। अनि त्यस कारणले गर्दा कोभ्याक्स भन्ने जुन भ्याक्सिनको चाहिँ तपाईँको विश्वभरि चाहिँ थुप्रै राज्यमा लगाउने चाहिँ त्यो ग्रुपको डब्लुएचओले पनि कोअर्डिनेट गरेको छ। भन्दा उनीहरूले पनि अब भ्याक्सिन किनेर लगाउने कि भन्ने हिसाबमा पनि त्यो छलफल चलाइरहेको अवस्थामा भ्याक्सिन चाँडै आउँछ भन्ने विश्वास हो। तर ट्रायल भनेको के हो भने त्यो ट्रायल भनेको एकदम हाई लेभलमा सक्सेस हुनै लाग्यो भनेको कुरा पनि चाहिँ कहिले रोकेर ब्याक हुनसक्छ, अथवा चाहिँ तपाईँको सेकेन्ड फेजमा भएको पनि थर्ड फेजमा ऱ्यापिडली गरेर त्यसले राम्रो पनि गर्न सक्छ। भन्दाखेरि अब अहिलेको तथ्यले गर्दाखेरि थर्ड फेज पुगिसकेको हुँदा अनि यसले राम्रो चाहिँ तपाईँको हुन्छ भन्ने विश्वास हो। किन भन्दा धेरैजसो भ्याक्सिन ड्रगहरू फर्स्ट फेजको ट्रायलबाटै आउट हुन्छ कि, किन त्यो इफेक्टिभनेस अथवा सेफ्टी होइन पार्टमा चाहिँ कति चाहिँ प्रुभन छ कि छैन, थोरै मान्छेमा हेरेर होइन प्रुभन छैन भने चाहिँ त्यसलाई ब्याकमा भएर जिरोमा जान्छ। भन्दाखेरि त्यो पार गरेर आइसकेको हुँदाखेरि विश्वास गरौँ त्यो चाँडै आउँछ। मान्छेलाई स्टडी एनिमल बनाएर प्रयोग गर्न लाग्यो कि भन्ने कुराहरू, तर मान्छे भनेको एनिमलभन्दा धेरै विशुद्ध चाहिँ तपाईँको सचेत प्राणी एक, अर्को नेपालको कानुनले अथवा क्लिनिकल ट्रायलको कानुनले जब ट्रायल गर्नुहुन्छ स्टडी गर्नुहुन्छ भने त्यो स्टडी गर्ने लिने मान्छे पार्टिसिपेन्ट, ड्रग अथवा भ्याक्सिन लिने मान्छेलाई पार्टिसिपेन्ट भन्छ, स्टडी पपुलेसन भन्छ। त्यो स्टडी पार्टिसिपेन्टले जबसम्म मैले चाहिँ यो कुरा चाहिँ बुझेको छु, म लिन तयार छु, यसले मलाई फाइदा गर्छ भनेर उसले बुझेर साइन गर्दैन तबसम्म जबरजस्ती औषधि दिन पाइँदैन, भ्याक्सिन दिन पाइँदैन। र त्योभन्दा अगाडि कुरा गरौँ, कुनै पनि प्रोटोकल डिजाइन चाहिँ भ्याक्सिन र क्लिनिकल ड्रगको ट्रायल गर्नुहुन्छ भने त्यो ट्रायलमै त्यो रेसिपेन्टले के पाउँछ, त्यो भ्याक्सिन चाहिँ प्राप्त गर्ने मान्छेले त्यसको बेनिफिट के हो, त्यसले त्यसका रिस्कहरू के के हुन् अथवा रिस्क भर्सेस बेनिफिट हुँदाखेरि बेनिफिट चाहिँ भन्दा रिस्क चाहिँ मिनिमाइज छ कि छैन भन्ने कुरा हेरिन्छ, पहिले तथ्य बनाउँदै हेरिन्छ। र त्यसपछि त्यो हाम्रो मैले अघि भने इथिकल चाहिँ रिभ्यू बोर्ड छ, त्यसले चाहिँ रिभ्यू चाहिँ गर्छ साइन्टिफिक हिसाबले। भन्दाखेरि ह्युमनको इन्भल्भमेन्ट हुँदाखेरि त्यसलाई बेनिफिट चाहिँ भर्सेस रिस्क हुँदाखेरि चाहिँ रिस्कभन्दा बेनिफिट फाइदा छ राम्रो भन्ने कुरा प्रमाणित नहुँदासम्म इथिकलले तपाईँ स्वीकृति दिँदैन। एक त स्वीकृति त्यसरी हुन्छ साइन्टिफिक हिसाबले होइन, अर्को कुरा त्यो स्वीकृति भइसकेपछि लगाउने मान्छेले म जबसम्म लगाउँछु भन्दैन तबसम्म उसले त्यो प्राप्त गर्दैन, जबरजस्ती चाहिँ दिने। त्यो जबरजस्ती भनेको चाहिँ जनावरले भन्न सक्दैन र हामीले हाल्छौँ भनेको, त्यो गिनिया पिग भनेको त्यही आधारमा भनेको। त्यो हुँदाखेरि अहिले कानुन यति कडा छ कि जो मान्छेले भ्याक्सिन लगाउन चाहनुहुन्छ होइन उहाँले चाहिँ लगाउँछु भन्दासम्म नभन्दासम्म इभन कुनै पनि ड्रग डाक्टरले उपचार गर्दा म डाक्टर मैले कुनै औषधि दिन्छु भन्दा मैले खान्छु नभन्दासम्म दिने जबरजस्ती होइन नि त। भने जस्तै झन् ट्रायलको कुरा झन् चाहिँ मिल्दैन। त्यस कारणले गर्दा यो अन्तर्राष्ट्रिय कानुन छ, राज्यका कानुनहरू छन्, होइन एनएचआरसीको आफ्नै कानुन छ, त्यो चाहिँ यसमा भ्रममा नपर्नु जरुरी चाहिँ म चाहिँ सबैलाई आह्वान गर्छु। तर यी कुरा भनिरहँदा अब हामीले साइन्स डेभलपमेन्ट चाहिँ अगाडि बढाउने भने त्यो टेस्टमा जाने कि नजाने त? विश्वका मान्छेले जब चाहिँ अस्ट्रेलिया रसिया के अरे अक्सफोर्डले अनि भ्याक्सिन ट्रायल गर्दा हजारौँ मान्छे, हजार समथिङ मान्छे चाहिँ एकैचोटि भ्याक्सिन लगाउँछु भनेर आयो लिस्टमा होइन। भनेपछि चाहिँ के छ भन्दा हाम्रो चाहिँ हिसाबले यो राम्रो हुन्छ भन्ने तथ्यहरू आउँदाखेरि हामीले लगाउनु चाहिँ यो हुन्छ भन्ने कुराहरू हुन्छ। जहाँसम्म थर्ड फेजको कुरा छ त्यो चाहिँ रिस्क कम भएको हुनाले होइन, र फेरि यसको टेक्निकली सजिलो पनि छ भ्याक्सिन लगाउनलाई भन्दाखेरि चाहिँ लगाउने मान्छेलाई खासै गाह्रो चाहिँ हुँदैन। तर धेरैभन्दा धेरै कमका रियर साइड इफेक्टहरू र इफेक्टिभ अझै बढी हेर्नै पर्ने हुनाले केही केही असर त हुन्छ नै। र इभन यहाँलाई बताउँ, ड्रगको कुरा गऱ्यो भने इभन सिटामोल हामी खान्छौँ नि, सिटामोल त एप्रुभ ड्रग हो। तपाईँ यसको स्टडी चाहिँ अहिले गर्नुभयो भने लिभर चाहिँ र किडनी कति ड्यामेज गर्छ भन्ने कुरा पास भएको औषधिमा पनि त्यहाँ छ कि तपाईँ हेर्नुभयो भने उस्तै पर औषधि खानुहुन्न सिटामोल है, नेफ्रोटोक्सिसिटी गर्ने सबभन्दा बढी सिटामोलले गर्छ, लिभरको टोक्सिसिटी गर्ने, अब त्यो भएर औषधि नखानु त भएन नि, हामी खाइरहेको छौँ। भन्दाखेरि सेफ्टी प्रोफाइल भन्दा चाहिँ यसको बेनिफिट त्यो हार्मभन्दा पनि बेनिफिट बढी हुन्छ भनेर चाहिँ प्रयोग गर्ने। भन्दाखेरि no any drug is safe in nature भन्छ क्या, कुनै पनि ड्रग जति बनेको छ विश्वमा त्यो सेफ छैन भनेर हामी पढाउँछौँ। म त ड्रगको हिसाबले पढाउँछु पनि डाक्टरहरूलाई होइन। भन्दाखेरि त्यो जुन बनेका भ्याक्सिन थर्ड फेजका त सेफ छैन नि, छैन नि त, त्यस कारणले टेस्ट गर्नुपर्छ। त्यसैले यसलाई ट्रायल भन्ने। त्यहाँ त यसमा चाहिँ भ्रममा नपर्नु म आह्वान गर्छु। र र स्टडीमा फेरि लापरवाही हुन्छ भन्ने जुन छ त्यो त राज्यका संयन्त्र बलियो हुनु पऱ्यो, सरकारको पोलिसी कडा हुनु पऱ्यो, लगाउने मान्छे सचेत हुनु पऱ्यो, इथिकल रिभ्यू बोर्ड हाम्रो चाहिँ पनि सचेत भएर दिनु पऱ्यो, हामी पनि सचेत हुनु पऱ्यो भन्दा यस चाहिँ मामलामा एनएचआरसी एकदम सचेत छ र without any reason, without any evidence अहिले एनएचआरसी त रिसर्च गर्दैन र अहिलेसम्म हामी गरेका पनि छैनौँ, गर्नु दिँदैन मैले। भन्दाखेरि कोभिडलाई चाहिँ जोड्न पाएनौँ, तर के तथ्यले के देखाउँछ भने मानसिक चाहिँ तपाईँको रोगको अवस्था अहिले नेपालमा चाहिँ तपाईँको धेरै नै छ। हेर्दाखेरि चाहिँ थोरै तथ्य चाहिँ अब अलिकति विश्वमा कम हो कि डिप्रेसनको अवस्था भन्ने पनि हो, तर समग्रमा हेर्दाखेरि के छ भने मानसिक अवस्थालाई सिरियसली हेर्नुपर्छ। र कोरोना चाहिँ भएर आइसके पछाडि झन् अहिले चाहिँ तपाईँको चाहिँ मान्छेको psycho social status, psychological status, social status चाहिँ झन् चाहिँ तपाईँको उजागर भएको छ। अगाडि चाहिँ अझै एडभान्स हिसाबले हेर्नुपर्छ भन्ने भएको छ हरेक क्षेत्रमा, होइन तपाईँको मेडिकल क्षेत्रमा अथवा एकाडेमिक क्षेत्रमा। जस्तै कोरोना आइसके पछाडि अलिक बच्चाहरूको क्लास भएको छैन, टिचरहरूको चाहिँ तपाईँको रोजीरोटी खोसिया छ, बिरामी मात्रै होइन, यसले साइको सोसल इम्प्याक्ट कस्तो पारेको छ सोसल हिसाबले, साइकोलोजी हिसाबले अथवा इकोनोमिक हिसाबले पनि, होइन मेन्टल मात्रै होइन भन्दा मेन्टल त छँदैछ, इभन मेडिकल पर्सन। पहिलाको अवस्थामा चाहिँ कोरोनासँग चाहिँ हामी, म आफै डाक्टर भएको नाताले हावाबाट सर्छ पनि भन्ने थियो, होइन यसको चाहिँ इन्क्युबेसन पिरियड भन्ने थाहा थिएन, कसरी सर्छ मोड अफ ट्रान्समिसन थाहा थिएन, छालाबाट सर्छ भन्ने, कोही मेटलबाट भन्ने, तथ्य हेर्दै जाँदा धेरै कुरा त कन्सल्ट भएर आयो नि त। भन्दाखेरि अब 2 मिटर परको दूरी राखेर मास्क लगाएर बस्दाखेरि कोरोना भए पनि सङ्क्रमित हुँदैन भन्ने त हामीसँग आयो नि त। भनेपछि हामी चाहिँ पहिलाभन्दा नजिक भएको छौँ, कुरा गर्न पाएको छौँ। भन्दाखेरि त्यो जुन मेन्टल चाहिँ हाम्रो टर्चर थियो त्यो पनि फिलिङ कम भएको छ। र राज्यले पनि यसलाई कन्ट्रोल मेकानिजम र कोरोना लगाइसकेपछि चाहिँ केही पनि होइन भन्ने खालको चाहिँ छ, र अथवा केयरिङ मेकानिजम जुन गर्ने खालका फ्यामिलीदेखि लिएर सबैलाई यो सचेत गराउनु जरुरी छ। र एउटा मापदण्ड बनाएर चाहिँ त्यसको खालको चाहिँ पनि सचेतना कार्यक्रमहरू, एवारनेस प्रोग्रामहरूदेखि लिएर कम्युनिटीदेखि लिएर होइन, अथवा चाहिँ पर्सन टु पर्सन अथवा इन्स्टिट्युसन लेभलमा होइन त्यो खालको एउटा एवारनेस प्रोग्रामहरू गर्नुपर्छ होइन, जसले गर्दा यो कोरोनाको बारेमा मान्छेलाई अझै धेरै कम हुन्छ साइकोलोजिकल हिसाबले अथवा सोसल हिसाबले भन्ने खालको हामी सुझाव दिएका छौँ।
नमस्ते, म डाक्टर विज्ञा शाह र म मनोचिकित्सक हुँ। अहिलेको कोभिडको महामारीमा हामी सबैजना मिलेर कोभिड-19बाट बच्न सक्छौँ। समय समयमा हात धुने, सामाजिक दूरी कायम गर्ने र मास्कको प्रयोगले हामी योसँग बच्न पनि सक्छौँ। जो कोरोनाबाट सङ्क्रमित भएको थियो र भएको छ, उहाँहरूको मनोबल उच्च राख्नलाई हामीले हौसला प्रदान गर्न सक्छौँ। त्यस्तै गरी सामाजिक सञ्जालमा नकारात्मक न्युजहरू नफैलाएर र आवश्यक परेमा आफैले पनि आफ्नो तनाव व्यवस्थापन गरेर अनि आवश्यक परेमा परामर्श लिनलाई नडराएर हामी आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्न सक्छौँ। So let's be alert, let's be aware and let's live with corona.
Corona भाइरसको सङ्क्रमण यति बेला कतिपय जिल्लामा समुदायमै फैलिएको छ। कतिपय स्थानीय तहहरूले कोरोना सङ्क्रमण रोकथाम तथा नियन्त्रणमा अनुकरणीय काम गरेका छन्। कोरोना भाइरस सङ्क्रमण रोकथाम, नियन्त्रण तथा सजगता अपनाउन यस्तै उदाहरणीय काम गरेको स्याङ्जाको फेदीखोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदीको अनुभव अब हामी प्रस्तुत गर्दैछौँ।
फेदीखोला गाउँपालिका जति बेला हामीले लकडाउनको प्रारम्भ थियो त्यो हुनुभन्दा अगाडि नै हामीले लगभग 15-20 दिन अगाडि नै कोभिडसँग कसरी प्रतिक्रिया अथवा प्रतिक्रियात्मक ढङ्गले अगाडि बढ्न सकिन्छ भनेर एउटा हामीले यो टिम बनाएका थियौँ। त्यो चाहिँ एकदम ऱ्यापिड रेस्पोन्स गर्ने टिम निर्माण गरेका थियौँ। त्यो अन्तर्गत पब्लिकहरूलाई अवेर गर्ने, विद्यालयमा अवेर गर्ने, अनि त्यसपछि जुन नेपाल सरकारले तपाईँको लकडाउनको प्रारम्भ गर्यो, हामीले हाम्रो सीमानाकाहरूलाई अलिक कडी कडाइ गऱ्यौँ। धन्नै हाम्रो हाइवेबाट चिरेर जाने गाउँपालिकाको जुन वस्तुस्थिति छ, हाइवे छ, सिद्धार्थ हाइवे, 49,000 जना जतिलाई यात्रुहरूलाई हामीले जुन फेदीखोला गाउँपालिका पोखरा महानगरपालिकासँगै जोडिएको स्याङ्जा जिल्लाको प्रवेशद्वार हो, त्यहाँ चाहिँ हामीले सुरुवातमा स्क्यानिङ गर्दै उहाँहरूलाई थर्मो स्क्यान गर्ने अनि उहाँहरूको चाहिँ सिसी क्यामेराबाट कैद गर्ने, रेकर्डहरू कुन कुन ठाउँमा पुग्नुहुन्छ भनेर त्यस्तो राख्ने र अनि फेरि गाउँपालिकाले आफ्नो एउटा सफ्टवेयर निर्माण गरेको छ, यो कोभिड म्यानेजमेन्ट सिस्टम सफ्टवेयर भन्ने। त्यसमार्फत तेस्रो मुलुक विदेशमा कतिजना हुनुहुन्छ अथवा दोस्रो मुलुक इन्डियामा कतिजना हुनुहुन्छ। अहिले इन्डियामा 197 जना हुनुहुन्छ भने अहिलेसम्म हाम्रो सफ्टवेयरमा हाम्रो गाउँपालिकामा आउन 625 जनाले चाहिँ आफ्नो डाटाहरू फोटोसहित भरेर कुन बेल्टमा के काम गरिराख्नु भएको छ, फोन नम्बर, आफ्नो टोल कहाँ हो, गाउँ कहाँ हो, उहाँहरूको बुवा आमाको नामहरूसहित सबै त्यो रेकर्ड हामीसँग छ। त्यस अन्तर्गत आउने मान्छेहरूले अलरेडी हामीलाई 3-4 दिन अगाडि नै सम्पर्क गर्नुहुन्छ र हामीले कतिपय मान्छेहरूलाई सिमानाबाट पनि ल्याएर सिधै क्वारेन्टाइनमा राख्ने, क्वारेन्टाइन पनि व्यवस्थित खालको हामीले बनाएका थियौँ। त्यसमा चाहिँ तपाईँको बिहान ब्रेकफास्टदेखि अनि दिउँसो फेरि खाना अनि सबै खालको व्यवस्थापन, तपाईँ त्यसमा वाइफाईको व्यवस्थापन अनि पढ्न चाहनेहरूलाई पुस्तकको व्यवस्थापन, त्यसरी राम्रो गरी म्यानेज गरेर राख्यौँ र त्यसमा चाहिँ छुट्टै छुट्टै बस्ने ठाउँहरू बनाएका थियौँ र कोही सङ्क्रमित देखिएको व्यक्तिलाई यो पहिलोचोटि नै हाम्रो गाउँपालिकाले आफैले निर्माण गरेको आइसोलेसनमै लगेर त्यो पनि आइसोलेसनलाई हामीले एकदम व्यवस्थित ढङ्गको बनाएका थियौँ। त्यसमा चाहिँ तपाईँको तातो चिसो पानी आउने ठाउँ, सोलरको प्यानलको त्यहाँ चाहिँ तपाईँको अप्टिकल फाइबर नेट हामीले जोडेर त्यसमा, अनि त्यसपछि तपाईँको सिसी क्यामेराको व्यवस्थापन छ। त्यसमा प्रत्येक रुम रुममा चाहिँ तपाईँको हामीले एक एकवटा चाहिँ इन्टरकम फोनहरू जोडिदिएका छौँ। तपाईँको त्यसमा डक्टरले सुरुबाटै उहाँहरूलाई काउन्सिलिङ गर्न मिल्ने र प्रत्यक्ष भिडियो कन्फरेन्स गर्न मिल्ने यस्तो कुरा पनि हामीले त्यो टेक्नोलोजी युज गरिरहेका थियौँ भने प्रत्येक रुममा चाहिँ तपाईँको डिजिटल थर्मोमिटरहरू, डिजिटल बिपी सेटहरू स्वयं व्यक्ति नै गएर त्यहाँ चेक गर्ने पर्ने अवस्था नभइकन सिधै त्यो रेकर्ड बिरामीले नै हेरेर आफ्नो डक्टरलाई त्यो इन्फर्मेसन दिन सक्ने त्यो खालको म्यानेजमेन्ट हामीले बनाइरहेका छौँ।
कोरोना सङ्क्रमित व्यक्तिहरूलाई चाहिँ यहाँहरूले आफ्नो क्षेत्राधिकारभित्र अथवा आफ्नो परिधिभित्र चाहिँ कसरी कन्ट्याक्ट ट्रेसिङको कार्यलाई अगाडि बढाइरहनु भएको छ, कसरी त्यो कन्ट्याक्ट ट्रेसिङ अथवा चाहिँ सङ्क्रमित व्यक्तिहरूको पहिचान गरिरहनु भएको छ?
हामी त पोखरा महानगरपालिकाको नजिकै छौँ, हाम्रो प्रदेशको ल्याब छ, क्षेत्रीय हस्पिटल नजिकै भएको हिसाबले हामीले जस्तै जिल्लाबाट हाम्रो र हाम्रो गाउँपालिकाको पनि प्राविधिक टोली छ। त्यस अन्तर्गत हामीले क्वारेन्टाइनमा जम्मा गरेको व्यक्तिहरूको चाहिँ 7 दिन कटाएर रेकर्ड लिन्छौँ र त्यो लिइसकेपछि अनि पोजिटिभ भयो भने आइसोलेसनमा पठाउने हो। र यस्तो समुदायमा अहिलेसम्म त्यस्तो लक्षणहरू पनि देखिएको छैन र आजको मितिसम्म त्यस हिसाबले हामी सुरक्षित भइरहेको छौँ। र यदि त्यस्तो सङ्केतहरू आएको अवस्थामा हामीले उहाँहरूलाई ल्याएर तपाईँको क्वारेन्टाइनमै राखेर चेक गराउने गरिरहेका छौँ र केही स्याम्पलिङ चाहिँ हामीले बस्ती स्तरमा गरिरहेका छौँ र आजसम्म त्यस्तो पोजिटिभ चाहिँ भेटेको छैन।
आइसोलेसनमा रहँदाखेरि चाहिँ जस्तो खानपान, जीवनशैलीको कुराहरू पनि हुन्छ, औषधि उपचारको कुरा पनि हुन्छ, ती व्यक्तिहरूलाई चाहिँ कस्तो जीवनशैली अथवा चाहिँ कस्तो उपचारहरू यहाँहरूले दिइरहनु भएको छ आइसोलेसनभित्र पनि?
हामीले चाहिँ त्यो अहिले यो हाम्रो प्राकृतिक खालले गुर्जो भन्ने जुन हाम्रो वनस्पति छ त्यसलाई नै त्यसको रस खुवाउने, बेसार पानीहरू दिने अनि तपाईँको हाई मोरल्ली उहाँहरूलाई चाहिँ काउन्सिलिङ गर्ने हाम्रो स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, नर्सहरू हुनुहुन्छ, उहाँहरूले अनि बिहान योग गराउने अनि तपाईँको उहाँहरूलाई बोर होला भनेर तपाईँको इन्टरनेटको माध्यमबाट विभिन्न खालका कुराहरू डिस्प्लेहरू गरिदिने, त्यो चाहिँ काउन्सिलिङ भइरहेको अवस्था छ दिनमा। अनि उहाँहरूलाई चाहिँ खानपिनको निम्ति समस्या छैन। हाम्रो त्यहीँ क्यान्टिन हामीले आइसोलेसनको नजिकै गाउँपालिकाको स्वास्थ्य चौकीलाई नै हामीले आइसोलेसन बनाएका छौँ भने त्यहाँ चाहिँ हाम्रो एउटा छुट्टै डिपार्ट खाद्यान्नको डिपार्ट छ, त्यहाँ चाहिँ खानपिनलाई उहाँहरूलाई चाहना अनुसारको रुटिन बनाएको छ। 7 दिनको रुटिन हुन्छ, फरक फरक प्रकारले डक्टरहरूको सल्लाहमा चाहिँ टाइम टाइममा हामीले खानाहरू दिइरहेको अवस्था छ।
कोरोना सङ्क्रमित व्यक्ति अथवा चाहिँ भनौँ त्यो पालिकाभित्र रहेका व्यक्तिहरूलाई कोरोनाको कारणले सबैजनालाई असर परेको छ नि, यो आर्थिक पाटोलाई अलिकति सबल बनाउनको निम्ति चाहिँ के गर्नुभएको छ यहाँहरूले आफ्नो गाउँपालिकाभित्र?
कोरोनाको प्रत्यक्ष प्रभाव स्वास्थ्यमा देखियो पनि, आइरहेको पनि छ। धेरै मान्छे हामी भ्रमित पनि छौँ र धेरै आत्तिको अवस्था पनि छ। यसले टोटल्ली विभिन्न सेक्टरलाई असर गरिरहेको छ। इकोनोमिक त्यो जुन ग्रोथदेखि तपाईँको अहिलेको एक्टिभिटिजदेखि हरेक कुरामा यसको प्रत्यक्ष असर छ। जस्तै मान्छेहरू रोजगारमा थिए, जागिर छोडेर घर गाउँ फर्केका छन्, त्यो एउटा बेरोजगारको सिर्जना भएको छ। कोहीले चाहिँ तपाईँको दैनिक ज्यालादारीमा काम गर्ने थिए, काम नपाएका मान्छेहरू तपाईँको अहिले बेरोजगार भइरहेको अवस्था छ। कोहीको चाहिँ तपाईँको रेगुलरली इन्कममा जोडिएका मान्छेहरू अहिले त्यो चेन ब्रेक भइरहेको अवस्था छ। यसलाई फिदीखोला गाउँपालिकाले तिनवटा कुरालाई हामीले विशेष गरी महत्त्व दिइरहेका छौँ। स्वास्थ्य सुरक्षाको कुरामा त अघि मैले बताइहालेँ। दोस्रो हिसाबले इकोनोमिक एक्टिभिटिजसँग कसरी जोड्नुपर्छ भन्दा बेरोजगार भएको युवाहरू अथवा कुनै रोजगारबाट पनि विमुख छ भने त्यस्तो मान्छेहरूलाई हाम्रो फेदीखोला गाउँपालिकाले युवा उद्यम कार्यक्रम राखेको छ। कुनै समूहमा मिलेर काम गर्न चाहन्छ भने बिना ब्याज बिना धितो हामीले रु 5 लाख रुपियाँसम्म हामीले उसले गर्न चाहने प्रोजेक्टको बेसमा चाहिँ हामीले लगानी गरिदिरहेको अवस्था छ। र दोस्रो कुरा भनेको किसानलाई नै बढी कृषिसँग अलिक बढी जोड्नुपर्छ। यो बेला हामी खाद्यान्नमा पनि आत्मनिर्भर हुनुपर्छ र जति पनि हामीले हाम्रो यो भूबनावट गाउँले परिवेश छ र हामी एउटा ठुलो सहर पोखराको नजिक छौँ, हाम्रो उत्पादनलाई पोखरासँग लगेर बेचेर यो एक्टिभिटिज इकोनोमिक एक्टिभिटिजसँग जोड्नुपर्छ भनेर यो कोभिडको समयमा पनि हामीले विशेष गरी बाँझो खेतबारी राखेका किसानहरूलाई आफ्नो खेतबारीमा काम गर्नुहोस्, आफ्नै तपाईँको लालपूर्जाभित्रको खेतबारी छ भने प्रतिरोपनी बराबर तपाईँले हामीले तोकेको खेती उत्पादनमा जोडिनु भयो भने 2000 रुपियाँ हामीले प्रोत्साहन अनुदान दियौँ प्रतिरोपनी बराबर। तपाईँको यदि कसैको जग्गा छैन र यदि उहाँ पनि उत्पादनमा जोडिन चाहनुहुन्छ भने उहाँलाई 2500 प्रतिरोपनी थप 500 रुपियाँ प्लस गरेर यसरी दियौँ। यो अन्तर्गत 334 जना मान्छेहरू इन्भल्भ हुनुभएको छ र 1734 रोपनी जग्गाहरू अहिले ती बाँझा खेतबारीहरू जुन चाहिँ खेतीयोग्य जमिनमा खेती भएको छ, जसको कारणले गर्दा धन्नै 6 करोड बराबरको त्यो खाद्यान्न आयात हुनेलाई अहिले यसले विस्थापन गर्ने हाम्रो पूर्व अनुमानित त्यो रेकर्डहरू पनि हामीले प्राप्त गरिरहेका छौँ भने धेरै मान्छेहरूलाई सिप सिक्न चाहने मान्छेहरूलाई अब तालिमको व्यवस्थापन गरिरहेका छौँ। कोहीले हामीले तपाईँको कोभिडको कारणले गर्दाखेरि ठुलो समस्या आइपर्यो, हामी अब फर्दर विदेशमा जान सक्दैनौँ अथवा कुनै आफ्नो नयाँ कोही काठमाडौँमा हुनुहोला, कोही चितवनमा हुनुहोला, कोही काहीँ रोजगारबाट पनि हामी जाँदैनौँ, गाउँमै के गर्न चाहन्छु भन्ने मान्छेलाई हामीले अवश्य पनि त्यो विभिन्न वित्तीय संस्थाहरूसँग फेदीखोला गाउँपालिकाभित्र रहेका तपाईँको वाणिज्य ब्याङ्कहरू अनि विकास ब्याङ्कहरू सहकारीहरूलाई पनि सस्तोमा लोन दिने प्रावधान गाउँपालिकाले बनाएको छ। उहाँहरूसँग टाइअप गरेर गाउँपालिकाले नै सिफारिस गरेर त्यस्तो व्यक्तिहरूलाई उद्यममा जोड्नको निम्ति पनि यो कार्यक्रमहरू अहिले हामीले गरिरहेका छौँ। युवा उद्यमशीलताको निम्ति नै भनेर फेदीखोला गाउँपालिकाले तपाईँको 1.5 करोड रुपियाँ बजेट निशक्त तर्फबाट विनियोजन गरेर त्यस्तो मान्छेहरूलाई इङ्गेज गराउने कार्यक्रम अहिले हामीले गरिरहेका छौँ। अहिले जस्तै किसानले उत्पादन गरेको वस्तुलाई हामीले उत्पादनमा आधारित अनुदान भनेर जसले आफ्नो सङ्कलन केन्द्रहरू छन् हामीसँग 5वटा, त्यो सङ्कलन केन्द्रमा ल्याएर आफ्नो सामान दिए बापत 15% नगद अनुदान दिन्छौँ। अहिले हामीले किसानको वस्तुलाई उत्पादन गरेको वस्तुलाई बजारसँग जोडिदिनको निम्ति गाउँपालिकाले कृषि एम्बुलेन्स खरिद गर्दैछ, त्यो मार्फत त्यो वस्तुहरूलाई चाहिँ बजारसम्म पुर्याइदिने र तपाईँको न्यूनतम पनि किसानको उत्पादनलाई न्यूनतम समर्थन मूल्य तोकिदिने यो कामको निम्ति पनि हामीले बजेटहरू विनियोजन गरिरहेका छौँ। र अर्को के छ भने तपाईँको कृषि बिमाको कार्यक्रमलाई पनि हामीले बढी फोकस गरिरहेका छौँ भने अर्को गजबको एउटा कार्यक्रम हामीले के बनाएका छौँ भने दैनिक ज्यालादारीमा रहेर काम गर्न चाहने मजदुरहरू सबैलाई फेदीखोला गाउँपालिकाभित्रको सरकारी काम होस् अथवा गैर सरकारी काम होस् अथवा कुनै संस्थाको काम नै किन नहोस्, सबै मजदुरहरूलाई लिस्टिङ गरेर उहाँहरूको चाहिँ पैसा दिने जुन दैनिक ज्यालादारी दिने कुराहरू पैसा दिने कुरा चाहिँ हामीले ब्याङ्क सिस्टम ब्याङ्क खाता मार्फत गर्न खोजिरहेछौँ। त्यो दैनिक कमाएको मान्छेको चाहिँ मासिक रूपमा चाहिँ उसले आफ्नो ब्याङ्कमा जम्मा गर्छ, त्यो ब्याङ्कमा नै एउटा अटोमेटिक एउटा सिस्टम बनाएको छ भने प्रत्येक 15% चाहिँ प्रत्येक व्यक्तिको चाहिँ पैसा चाहिँ त्यहाँ काटिने र त्यसमा चाहिँ फेरि गाउँपालिकाले 15% उसमा पैसा थपिदिने। एकदम आधारभूत तहको मान्छे उसको वर्षभरिमा पनि तपाईँको 10-15 हजार पनि आम्दानी हुँदैन भने त्यस्तो व्यक्तिलाई हामीले अहिले यो कार्यक्रम मजदुर सञ्चित कोष भनेर गाउँपालिकाले यो कोभिड लक्षित गरेर र विशेष गरी त्यो आधारभूत तहको मान्छेलाई माथि लैजानको निम्ति हामीले यो कार्यक्रम पनि गरिरहेका छौँ। यसको अहिले कार्यविधि बनिरहेको छ, यसको निम्ति बजेट विनियोजन भएको छ। यसरी अहिले कोभिडसँग एउटा जुझ्नको निम्ति र यसको दीर्घकालीन म्यानेजमेन्टको निम्ति गाउँपालिकाले निम्न प्रकारका कार्यक्रमका साथ हामी अगाडि बढिरहेका छौँ। यसले स्वाधीन अर्थतन्त्र विकासको निम्ति अथवा आत्मनिर्भरताको निम्ति अथवा हामी आफैमा आफ्नो गाउँठाउँमा हामीले जुन जसरी खेतीयोग्य जमिनहरू बाजी गरिरहेका छौँ, आफ्नै गाउँठाउँमा थुप्रै सम्भावनाहरू छन्।
पर्यटनको हिसाबले पनि त्यहाँ सम्भावना देखिन्छ। अनि तपाईँको सानसाना लघु उद्यम विकासको लागि नै उत्तिकै सम्भावना छ। अनि हामीले सानो कुरा पनि बाहिरबाट ल्याइरहेका छौँ भने हामीले यहीँ गर्न सकिँदो रहेछ भन्ने कुरा यो एउटा अवसरको रूपमा हामीले प्रयोग गर्न सक्नुपर्छ भनेर आज स्थानीय सरकार, हामी जस्ता धेरै सरकारहरूले यो खालको काममा पनि इङ्गेज भइरहेको अवस्था छ। र यो वास्तवमा हो, कोभिडले समग्र देशको ठुलो अर्थतन्त्र, अब विश्वलाई नै ठुलो असर गरिरहेको छ नै, तर ग्रामीण अर्थतन्त्रलाई माथि उकास्नको निम्ति हाम्रो जुन श्रम गर्ने मान्छेहरू हिजो बाहिर हुनुहुन्थ्यो भने अहिले गाउँमा आउनुभएको छ, उहाँहरूलाई सही ढङ्गले गाइड गरियो भने अवश्य पनि हाम्रो अर्थतन्त्र र समग्र ग्रामीण अर्थतन्त्रलाई माथि उठाउन ठुलो सहयोग गर्ने मैले यो चाहिँ अनुभूति गरिरहेको छु।
कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पुनः साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट दिउँसो 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार छन्। फोन, एसएमएस तथा भाइबरको लागि 9843 52 93 97, इमेल swasthyajeevan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञ समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुन्छ। YouTube Nepal television, mobile application Nepal television, Facebook facebook.com/neptv2041।
नमस्ते, म डाक्टर राजु पङ्गेनी, म छाती रोग विशेषज्ञ। म आज विभिन्न श्वास प्रश्वास रोगसँग सम्बन्धित समस्याहरू र यसमा कोरोनाले गर्दा पार्ने असरहरूको बारेमा बताउँदैछु। यो तपाईहरूमध्ये जसलाई पनि यो श्वास प्रश्वाससँग सम्बन्धित दीर्घ रोगहरू छन्, जसलाई सिओपिडी, क्रोनिक ब्रोन्काइटिस या ब्रोन्कियल आजमा या कसैलाई चाहिँ इन्टरस्टिसियल लङ डिजिज या लङ फाइब्रोसिस या पुरानो निमोनिया या टिबीको कारणले यो फोक्सोमा जति पनि समस्याहरू, दीर्घ समस्याहरू छन्, उहाँहरूलाई यदि कोरोना इन्फेक्सन भयो भने यो दीर्घ समस्याको चाहिँ अचानक एट्याकहरू आउन सक्ने सम्भावना रहन्छ। यदि तपाईँहरूमा कुनै यस्तो खालको दीर्घ श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू छ भने घरमै सकेसम्म घर बाहिर ननिस्किदिनु होला, घरमै बसिदिनुहोस् र घरभित्रै पनि सकेसम्म आफूलाई फुर्तिलो राख्ने कोसिस गर्नुहोस्। विभिन्न खालको व्यायामहरू गर्न सकिन्छ, घरभित्रै पनि योगाहरू गर्न सकिन्छ, यो श्वास प्रश्वाससँग सम्बन्धित यो फिजियोथेरापी एक्सर्साइजेसहरू पनि गर्न सकिन्छ र सँगसँगै प्रोटिनयुक्त यो पोषिलो आहारहरू पनि गर्दै गर्नुहोला। घरमा पनि सकेसम्म आफू बाहिर हिँड्ने, आधा घन्टासम्म हिँड्नुभयो भने पनि शरीर अलि फुर्तिलो रहन्छ। र केही समस्या पर्यो, जस्तै सास फेर्न अचानक गाह्रो भयो, ज्वरो आयो या चाहिँ खकार बाक्लो हुन थाल्यो, खकारमा पहेँलोपन आउन थाल्यो या खकारमा रगत आउन थाल्यो, कुनै पनि लक्षणहरू देखियो भने चाहिँ नजिकैको स्वास्थ्य चौकीमा स्वास्थ्य कार्यकर्ता या डाक्टरसँग सम्पर्क राख्नुहोला। र यदि केही समस्या परेर तपाईँहरूसँग कुनै डाक्टरको नम्बर छ, तपाईँलाई पहिलादेखि देखाइराख्नु भएको डाक्टर हुनुहुन्छ भने उहाँहरूलाई फोनमा सम्पर्क गरेर उहाँहरूसँग सोधेर यो विभिन्न उपायहरू चाहिँ अवलम्बन गर्नुहोला। र अर्को चाहिँ यो कोरोनाबाट बच्नको लागि जति पनि हामीहरूले कुराहरू गर्छौँ, सामाजिक दूरी कायम गर्ने, बाहिर हिँड्दाखेरि मास्कको प्रयोग गर्ने, सरसफाइमा ध्यान दिने, यी सबै कुराहरू गरिदिनु होला। यो चाहिँ तपाईँहरू आफू पनि बच्नुहोला र सँगसँगै अरूलाई पनि आफ्नो सङ्क्रमण सर्न सक्छ कि भनेर त्यो पनि ख्याल गरिदिनु होला।
सबभन्दा ठुलो कुरो त के भनेदेखि अब बाहिर त्यति निस्किनु भएन हैन, काम नपरिकन निस्किनु भएन। काम पर्दाखेरि पनि मास्क लगाएर आफूलाई पुरा सुरक्षित भएर त्यस प्रकारले बाहिर निस्किनु पर्दछ, त्यस्तो गर्नु पर्दछ एउटा कुरा। अनि अर्को कुरो चाहिँ के त भनेदेखि अब त्यो भिडभाडमा धेरै जसो त्यो भिडभाडमा चाहिँ मान्छे मतलब त्यहाँ जाने उ गर्ने त्यो गर्न हुँदैन, भिड गर्न हुँदैन। यो कोरोना भएको मान्छेलाई छिछि दूर दूर गर्ने होइन, त्यसलाई एकदम त्यस्तो गर्ने कुरा होइन। यो जसलाई पनि हुनसक्छ, थोरै हुनसक्छ, धेरै हुनसक्छ।
कसैले पचाइराखेका हुन सक्छन्, कसैलाई अलिकति त्यसले अब त्यस चापिराखेको हुनसक्छ, तर त्यो भयो भन्दैमा मतलब त्यसले मान्छेप्रति गर्ने होइन, रोगप्रति पो त गर्ने हो त, प्रतिकार त रोगप्रति पो गर्ने हो त, मान्छेप्रति होइन। त्यो भएको मान्छेलाई त हामीले सहयोग गर्नुपर्छ, सकेको मतलब अब उसलाई मतलब आफूले के गर्न सकिन्छ होइन, त्यसलाई हामीले अलिकति गर्नुपर्छ। एउटा मानवता हटाउनु हुँदैन, त्यो मानवता चाहिँ बिर्सिनु हुँदैन। मान्छे मतलब साह्रै नै स्वार्थी पनि हुनु हुँदैन, तर आफू बचियो भने त अरूलाई पनि सहयोग गर्न सकिन्छ, आफू बचियो भने त केही गर्न सकिन्छ। आफू नै बिरामी परियो भने के हुन्छ? त्यसो हुनाले हामीले सरकारले गरेको चिज पनि कुनै रहरले गरेको होइन, हाम्रै बचाउको लागि गरेको हो, अब हाम्रै सुरक्षाको लागि गरेको हो होइन मान्छेहरूले। त्यसो हुनाले त्यसलाई हामीले मान्नुपर्दछ, त्यसलाई हुबहु हामीले मतलब गर्नुपर्छ। त्यो कुनै सरकारलाई गरिदिएको होइन, हाम्रो आफ्नो लागि गरेको हो। र गभर्मेन्टले चाहिँ त्यस किसिमको त्यो एउटा समुदायमा नजाओस्, यो अझ धेरै नफैलियोस् भन्ने किसिमको हो। किनभने समुदायमा गएर फैलियो भने अझ कडा मतलब कदमहरू चाल्नुपर्ने हुन्छ। त्यसो हुनाले अहिले हामीले सरकारले भनेको मानिदिउँ, यो आफ्नै लागि हो भनेर गरिदिउँ भनेदेखि मलाई लाग्छ यो व्याधिबाट पनि हामी पार पाउँछौँ।
स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू।
स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851255839।
एम्बुलेन्स सेवाको लागि 102 र 112।
वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141।
शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100।
सशस्त्र प्रहरी बलको नम्बर 1114।
रगत आवश्यक परेमा ब्लड बैङ्कको नम्बर 01 42 25 344।
नेपाललाई खुला दिशामुक्त राष्ट्र घोषणा भएको एक वर्ष पुगेको अवसरमा सुरु भएको साबुन पानीले हात धुने अभियान सम्बन्धी विशेष रिपोर्ट आज हामीले प्रस्तुत गर्यौं। कोरोना भाइरस विरुद्ध उपचारको क्रममा नेपालमा भएका विभिन्न अध्ययनहरूबारे पनि आजको कार्यक्रममा हामीले चर्चा गर्यौं। यसका साथै कोरोना सङ्क्रमणसँग जुधिरहेका स्थानीय तहका जनप्रतिनिधिहरूको अनुभव पनि आजको श्रृङ्खलामा प्रस्तुत गर्यौं। आजको लागि स्वस्थ जीवन कार्यक्रमको समय सकिएको छ। यो कार्यक्रम नेपाल टेलिभिजनको वेबसाइट www.nepaltvonline.com का साथै नेपाल टेलिभिजनको मोबाइल एप र फेसबुक, युट्युब जस्ता सामाजिक सञ्जालमा पनि हेर्न सक्नुहुनेछ। यो कार्यक्रममा तपाईँको स्वास्थ्य सम्बन्धी समस्या, सरकारले प्रवाह गरेको स्वास्थ्य सेवा वा हाम्रो कार्यक्रमबारे कुनै जिज्ञासा भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क माध्यम हामीले टेलिभिजन स्क्रिनमा देखाइरहेका छौँ। तपाईँको समस्यालाई हामीले सरकारी अधिकारी वा विज्ञ मार्फत समाधान गर्ने प्रयास गर्नेछौँ। आजको लागि स्वस्थ जीवन कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।